महानुभावहरूप्रति म अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई मञ्चमा उभिएर यसरी बोल्दाखेरि यति स्नेह र यति तपाईको शक्ति प्राप्त भएको मैले महसुस गरिरहेको छु। हामीले गत हप्ता बानेश्वर ब्याङ्क्वेटमा जुन कार्यक्रम गरेको थियौँ त्यहाँ पनि यसै गरी हलभरि टनाटन सहभागीहरू उपस्थित हुनुहुन्थ्यो र आज पनि तपाईहरू यति ठुलो सङ्ख्यामा उपस्थित हुनुहुन्छ। सिटमा अटाएको छैन, तपाईहरू उभिनु भएको छ। तपाईहरूलाई असुविधा पर्न गएकोमा हामी क्षमा प्रार्थी छौँ, तर यसलाई हामीले तपाईको स्नेहको सङ्केत र यो देश बनाउने तपाईहरूको प्रतिबद्धताको रूपमा लिएका छौँ। मलाई एकदमै खुसी लागेको कुरा के हो भने आज मभन्दा अगाडि बोल्ने तीनजना वक्ताहरू, तिनैजना महिला, तिनैजना सक्षम, तिनैजना शिक्षित, तिनैजना विवेकशील साझा पार्टीका साँच्चीकै उदयमान नेत्रीहरू। मलाई गर्व के लागेको छ भने हो, हामीसँग देशभरि महिला उम्मेदवारहरू हामीले खोजेको जति पाएनौँ, तर काठमाडौँ उपत्यकामा दशौं वर्षदेखि महिलाहरूको प्रतिनिधित्वको लागि फलाट्ने र महिलाहरू प्रशस्त भएका पार्टीहरूले धेरै उम्मेदवार दिन सकेनन्, तर प्रतिनिधि सभाको काठमाडौँको 10वटा सिटमा हाम्रा 3जना महिलाहरू हुनुहुन्छ र तिनैजना अत्यन्त सक्षम महिलाहरू हुनुहुन्छ, अत्यन्त स्वाभिमानी महिलाहरू हुनुहुन्छ। सुमुना बस्नेतले 26 वर्षको एकजना महिलाले एसएलसी पास गरेपछि आफ्नो खुट्टामा आफै उभिएर हिँडेकी महिलाले यो स्टेजमा बसेर तपाईहरूसँग जसरी अहिले आफ्ना मन्तव्य राख्नुभयो, त्यो राख्दाखेरि मैले साँच्चीकै गर्वको अनुभूति गरिराखेको थिएँ। हाम्रो अर्को महिला उम्मेदवार काठमाडौँ क्षेत्र नम्बर 3 मा डाक्टर सुमित्रा सिंह लामा हुनुहुन्छ। उहाँ पनि त्यत्तिकै सक्षम, त्यत्तिकै सुशिक्षित महिला हुनुहुन्छ। त्यसै गरी समीक्षा बास्कोटाजी हाम्रो प्रदेश सभाको उम्मेदवार हुनुहुन्छ। उहाँले अघि बोल्दा एउटा कुरा छुटाउनु भयो, उहाँको बुवाको नाम लिनुभयो। उहाँको बुवा नेपाली कङ्ग्रेसबाट गृह राज्य मन्त्री पनि हुनुहुन्थ्यो, तर उहाँको बुवाको स्वाभिमानको बारेमा हामीले धेरै सुनिसकेका छौँ र उहाँले बोल्दाखेरि तपाईँहरूले महसुस गर्नुभयो होला, जसको स्वाभिमान छैन त्यसले त्यसरी बोल्न सक्दैन, त्यो भाषामा बनावटीपन हुन्छ। रेशु अर्यालजी सानैमा विदेश गएर पढ्नुभयो, वर्ल्ड क्लास इन्स्टिट्युसनमा पढ्नुभयो र 23 वर्षको उमेरमा नेपालमै गर्छु भनेर फर्किनु भयो र त्यसपछि नेपालका विविध क्षेत्रमा काम गर्नुभयो, शिक्षाको क्षेत्रमा काम गर्नुभयो, फेरि पछि सिङ्गापुर गएर उहाँले मास्टर्स गर्नुभयो र उहाँ त्यहाँबाट फेरि फर्केर आएर शिक्षाको क्षेत्रमा काम गर्नुभयो। उहाँलाई हालसालै उहाँले पढेको सिङ्गापुरको युनिभर्सिटीले पुरस्कृत गर्यो। यस्ता यस्ता महिलाहरू विवेकशील साझा पार्टीमा छन् र हामी सरकारले तय गरेको 33% मात्र होइन, संविधानले तय गरेको 33% मात्र होइन, त्यस्तै सक्षम, स्वाभिमानी र यो देश बनाउँछु भन्ने प्रतिबद्धता बोकेका महिलाहरू विवेकशील साझा पार्टीमा सक्दो बढी हुन् भन्ने हामी प्रयास गरिरहेका छौँ। तपाईहरूसँग पनि त्यस्ता महिलाहरू हुनुहुन्छ भने हामीलाई यो चुनावको लगत्तै पछि हामी सङ्गठन विस्तारमा लाग्नेछौँ। तपाईहरूले त्यस्ता महिलाहरूलाई हामीसँग सम्पर्क गराइदिनु हुनेछ भन्ने हाम्रो विश्वास हो, किनभने यो देशको जनसङ्ख्या आधा महिला आधा पुरुष हो र महिलाहरू हामीले जति बढी नेतृत्वमा ल्याउन सक्यौँ त्यति बढी यो देशको नेतृत्व सक्षम हुन्छ, स्वाभिमानी हुन्छ र साँच्चीकै त्यसले विभेदहरूलाई अन्त्य गर्न सघाउ पुर्याउँछ।